दर्शकवृन्द नमस्ते, म नरेन्द्र गुरुङ। अहिले म लक्ष्मीबजारको चोकमा हिँडिरहेको छु र एमसिसी पास भएकै छैन र यो नेताहरूले के गरिरहेछ भने एमसिसी हिजो पारित भयो भनेर एउटा हामीलाई झुटो समाचार दिएको मात्रै हो, अमेरिकालाई थाहै छैन। बुझ्नुहुन्छ? तपाईँहरूले के लाग्छ? जनतालाई चाहिँ यिनीहरूले चाहिँ एमसिसी पास भयो भनेर भरमा पारेको मात्रै हो। एमसिसी पास कुनै हालतमा भएको पनि छैन, हुँदा नि हुँदैन। त्यही भएर मैले रोडमा आएर चाहिँ एउटा आवाज उठाइरहेको छु। म नरेन्द्र गुरुङ। किन भन्दाखेरि अहिले अमेरिकालाई क्यान्सर एमसिसी पास भयो भनेर कुनै ज्ञापन पत्र बुझाएकै छैन र एमसिसी कसरी पास हुन्छ? तिमीहरूले गर्दा पास हुन्छ एमसिसी? यो कुनै हालतमा हुँदैन। यो यति मात्र हो, यिनीहरूको भरम यति मात्र हो कि जनतालाई एमसिसी पास भयो भनेर देखाएको मात्रै हो, देखाउटी मात्रै हो। एमसिसी कुनै हालतमा पास पनि हुँदैन, हुन पनि सक्दैन। र यदि नेपाल सरकारले एमसिसी पास गरेको थियो भने अमेरिकालाई किन थाहा भएन? यो भरम मात्रै हो, एमसिसी पास भएकै छैन भनेर म एउटा नरेन्द्र गुरुङ अहिले रोडमा आएर चाहिँ बोलिरहेको छु। यति मात्र यसले विचार गरिरहेछ जनताले के गर्छ, के गर्न सक्छ भनेर हामीसँग एउटा केही राहत मागिरहेको मात्रै हो। एमसिसी कुनै हालतमा पास भएकै छैन, पारित भएकै छैन। कसरी भयो? सेरेले एउटा गरेर हुन्छ? नेपाली जनता सडकमा बोलिरहेको छ, एमसिसी पास भएकै छैन। यदि एमसिसी पास भएको थियो भने अमेरिकालाई सुझाव हुनुपर्थ्यो, अमेरिकालाई ज्ञापन पत्र जानु पर्थ्यो। अमेरिकालाई गएकै छैन त कसरी एमसिसी पास भयो? तेरी माचो डाका फटा हो। लौ त एमसिसी पास गरेर देखा, तब त नेपाली जनताले तेरो घाँटी यसरी काट्छ कि यसरी काट्छ कि तेरो घाँटीको गर्दन काटेर चाहिँ छिया छिया पारेर भुटुवालाई खाइदिन्छ नेपाली जनताले। बुझिस्? त्यति कमजोर नसोच नेपाली जनतालाई। तैँले भन्छ एमसिसी पास गर्यो, एमसिसी पारित भयो, अमेरिकालाई किन थाहा भएन त? तैँले यदि पारित गरेको थियो भने त्यस्तो बकवास, त्यस्तो झुट्टा कथाहरू नसुना भाइ। धेरै सुन्दै सुन्दै आएको छु, धेरै कान पाक्यो हामीलाई। लौ त यदि तैँले एमसिसी पास गरेको रहेछ भने 24 घन्टामा तेरो 48 टुक्रा होइन कि 46 टुक्रा कति बनाइदिन्थ्यो होला जनताले। त्यो बकवास नगर तैँले। एमसिसी कुनै हालतमा पास भएकै छैन, पारित भएकै छैन। अमेरिकामा यो एमसिसी पारित भयो भनेर गएकै छैन। तैँले एउटा जनतामाथि चाहिँ एउटा झुटो आरोप लगाइरहेको छ नि, जनतालाई जितेर चाहिँ एमसिसी पारित भयो भनेर तैँले खोकिरहेको छ नि। ल आइज त, एमसिसी कसरी पारित गरेर चाहिँ तैँले देखाउँदो रहेछ? त कुनै पनि दल हो, कुनै पनि पार्टी हो, I don't know care, तर एमसिसी कसरी पारित भयो? जनताको पक्षबाट भयो या तेरो घरको क्यान्सर परिवारबाट एमसिसी पारित भयो भनेर चाहिँ मैले रोडमा आएर यो कुरा गरिरहेको छु। एमसिसी पारित भएकै छैन। यसले झुट्टा आरोप लगाएर जनतामाथि चाहिँ यति भरम पारिदिएको हो कि एमसिसी पारित भयो भनेर एउटा झुट्टो भाषण आश्वासन दिया मात्रै हो। एमसिसी कुनै हालतमा पास भएकै छैन। यदि एमसिसी पारित भएको थियो भने तँ त अहिले त बद्दै बत्थिनस्, बुझिस्? तँलाई त घरमा आएर चक्ना चक्ना पारेर नि, चक्ना चक्ना पारेर टुक्रा टुक्रा पारेर तेरो पिस चाहिँ तेरो मासु के जनताले फ्राई गरेर खाइदिन्थेस्। साला सेरे चोर, एमाले चोर, कम्युनिस्ट चोर, देश बनाउने साला कुत्ताहरू। लौ त बना। तैँले एक शब्द बोल्दामा तेरो एउटा साइनले चाहिँ के भन्छ एमसिसी पारित हुन्छ भनेर आवाज चाहिँ बुलन्दोहरू रूपमा मैले उठाएर आएको छु। ल आइज, च्यालेन्ज गर्छ नि गर, I don't know care मलाई, बुझिस् नि? कुनै पनि पार्टीसँग म डराउँदिनँ, कुनै नेतासँग पनि डराउँदिनँ, कुनै प्रशासनसँग पनि डराउँदिनँ। सत्यको आवाज बोल्छु। एमसिसी पारित भएकै छैन। अमेरिकालाई के भन्छ थाहै छैन, तैँले पारित गरेर हुन्छ? साला चोर खाते, खानु पाउनु भने आइज न मेरो घरमा आएर तँलाई एक छाक होइन एक महिनाभरि ढेँडो खानेर पालिदिने हिक्मत छ। अझै पनि एउटा किडनी ट्रान्सप्लान्ट गरेर बसेको मान्छे, बुझिस्? एउटा पीडित हुँ। एमसिसी कुनै हालतमा पास भएको छैन। हेर, एमसिसी पास भएको थियो भने यो हालत हुन्थ्यो? यो बकवास हो, नखोक। त एउटाले साइन गरेर, तेरो एउटा पार्टीले साइन गरेर एमसिसी कुनै हालतमा पारित हुँदै हुन्न भनेर गोर्खा जिल्लाबाट चाहिँ एउटा म पनि एउटा च्यानल, युट्युब च्यानलको मान्छे हुँ। पत्रकार कहाँ गएको थियो? मिडिया कहाँ गएको थियो? सारा पल्सा र के भन्छ अरे उसको पक्ष लाएर हिँडेको थियो नि। देशलाई बचाउन यो अवस्थामा तिमीहरू पत्रकार हो, युट्युबर हो भने सत्य आवाज चाहिँ निकाल, छ्याप छ्याप छाप्दे, अपडेट they. कहाँ लुकेछस् तिमीहरू? समीक्षा र के भन्छ अरे एउटा पल्सा मात्र यो देशको नागरिक। देशप्रति माया लाग्छ कि तिमीहरूलाई यहाँ सत्य आवाज के हो भनेर बोल्न? देशप्रति माया थियो कि पल्सा र समीक्षाको पछि लाग्नु पर्थ्यो तिमीहरूलाई? युट्युबरहरू, पत्रकारहरू, देशको पत्रकार बन्थ्यो भने गरेर देखान नि त।
के भइरहेछ देशमा? अपडेट they न, ताजा ताजा अपडेट they, हेरिरहेको छु। मुला हामीसँग पैसा नभए पनि डाटा लिएर पनि आज देशमा के भइरहेछ भनेर बोलिरहेको छु। के लाग्छ तिमीहरूलाई? एमसिसी कुनै हालतमा पास भएको छैन। यदि तिमीहरूले हिजो राति पास गरेको थियो भने अमेरिकामा किन पुगेन त यो कुरा? अमेरिकाको मान्छेले बोलेको छ? छैन नि। तिमीहरूले जनतालाई एउटा भरममा नपार। एमसिसी कुनै हालतमा पास हुँदै हुन्न, हुँदै हुन्न, ग्यारेन्टीको साथ। तर यदि गरेछ भने तेरो गर्दन सेर्नलाई म आउँछु, म आउँछु, 100% आउन तयार छु, बुझिस्? म मात्र होइन, हर जनता आउँछ। तेरो घाँटीलाई काटेर चाहिँ कालेर फाल्नुपर्ने, कालेर दबाउनु पर्ने, कालेर जलाउनु पर्ने भन्ने कुरो हामीलाई पनि थाहा छ। साला कुकुर चोर खाते साला देश बनाउँछ भए ठुक्क लात लाग्दैन? लात लाग्दैन? शरम लाग्दैन? तँ जासकै नि लुक्न। एमसिसी पारित गर्यो भने नि तेरो घाँटी कहाँ पुग्छ, तेरो टाउको कहाँ पुग्छ, तेरो शरीर कहाँ पुग्छ, I don't know care. तर तँ त मर्नै पर्छ, मर्नै पर्छ। तँ मात्र होइन, तँ लगाए सबै मर्नै पर्छ, सबै राजनीतिमा लागेका व्यक्तिहरू मर्नै पर्छ। यो ग्यारेन्टी हो मेरो, बुझिस्? साला बकवास दिन्छस्, एमसिसी पारित भयो अरे, रातारात पारित हुन्छ, रातारात सबै कुरो हुन्छ एकै दिनमा। ठुक्क साला खाते आइज, च्यालेन्ज गर मसँग, हिक्मत छ भने च्यालेन्ज गर, दिइरहेको छु अडेस। साला कुकुर बेइमानी, लात लाग्दैन तँलाई? तेरो आमा बेच्न लात लाग्दैन, तेरो दिदी पनि बेच्न लात लाग्दैन साला कुकुर। साला आइज न, च्यालेन्ज दिन्छु आज आएर। साला यसै गर्दै मैले आक्रोशमा आएर यो युट्युबमा यो भिडियो हाल्दैछु। म सही एड्रेस पनि म दिन तयार छु, तर किनभने एमसिसी पास भएकै छैन, तेरो शब्दले मात्र पास हुने होला नि छैन। र अमेरिकामा एमसिसी पास भयो भनेर तैँले ज्ञापन पत्र नि बुझाएको छैन त कसरी एमसिसी पास हुन्छस्? तैँले बोल्दामा हुन्छस्, तैँले हताशा गर्दा हुन्छस्? साला खाते आइज, तँसँग दम छ भने छ, आइज। नरेन्द्र गुरुङ शहीद लखनऊ गाउँपालिका वार्ड नम्बर 1, आइज च्यालेन्ज गर। लच्छी बजारमा बोरा बोकेर खान्छु, बुझिस्? तर एमसिसी कुनै हालतमा पास भएको नि छैन, हुनेवाला नि छैन भनेर यो आवाज मैले उठाइरहेको छु। किन? तेरो शब्दले हुनेवाला छैन, बुझिस्? के गर्न सक्छ, के गर्न सक्छ? यो देशमा प्रशासन छैन, यो देशमा आर्मी छैन, यदि छ भने तेरो लागु भयो भने आर्मी के काम त? प्रशासनलाई किन मान्नु पर्यो त हामीले? साला कुकुर खाते आइज, कुनै पनि दलको नेता आएर भिड मसँग, बुझिस्? डराउँदिनँ, सत्यको आवाज हो। एमसिसी पास भएकै छैन, तैँले भन्दामा पास हुने होला नि छैन। ल ग्यारेन्टीको साथ च्यालेन्ज दिए भनेर चाहिँ मैले यो भिडियो अहिले अन्त गर्न चाहन्छु। हस् त, ओके बाई।